गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। हामी रामबाण उपाय लिएर उपस्थित भएका छौँ। यो आध्यात्मिकसँग र सँगसँगै परीक्षासँग सम्बन्ध राख्दछ। हामीले बरोबर परीक्षा दिन्छौँ होला, हामी आत्तिन्छौँ होला, बिग्रन्छ होला, ब्याक पेपर लाग्यो होला, यसले गर्दा मानसिक सन्तुलनमै अप्ठ्यारो पर्ने स्थिति आइरहेको हुन्छ। यसका लागि हामीले एक रामबाण उपाय प्रस्तुत गर्न गइरहेका छौँ। यो विघ्न विनाशक, विघ्न नाशक, विघ्नहर्ता भनेर गणेश भगवानलाई लिइन्छ। हाम्रो पढाइमा बाधा व्यवधान हुनु, रोकिनु, फेल हुनु हुन्छ नि, यस किसिमको कुरामा परीक्षाको सँग सन्दर्भ जोडेर हेर्ने हो भने गणेश भगवानलाई लिनुपर्छ। फेरि बुद्धिको आधारमा बुद्धि विवेक लिने र प्रस्फुटन गर्ने कुरामा, आफूले एक्सप्लेन गर्ने कुरामा मैले जानेको छु, धेरै जानेको छु भनेर हुँदैन। त्यो जानेको कुरालाई समयमा प्रस्तुत गर्न जानिएन भने जानेको कुरालाई निकाल्न त पर्यो, परीक्षामा निकाल्नु त पर्यो। त्यति नै समयमा त्यति नै कुरा लेख्न वा भन्न सकियो भने परीक्षामा सफल भइयो। अन्यथा फेरि धेरै पाण्डित्य छाँटेर हुँदैन र सोधेको भन्दा अर्को कुरा लेखेर हुँदैन, जानेको छु भन्दैमा जे पाए त्यो लेखेर हुँदैन। जे कुरा सोधेको छ, जसरी सोधेको छ, जति समयमा सक्नुपर्ने हो ठिक्क त्यति नै समयमा सक्नुपर्ने हुन्छ, अरू मात्रै व्यक्ति सफल हुन्छ परीक्षामा। त्यस अर्थमा बुधबार गणेश भगवानले विघ्न नगरून् भन्नका लागि, स्वास्थ्यगत हिसाबको राम्रो होस् हुनका लागि मुङको दालसँग सन्दर्भ जोडेर यो भनिन्छ। अब यसलाई हामी आध्यात्मिक करण दिने कोसिस गर्नेछौँ। जस्तो बुधबारको दिनमा बिहान स्नान गर्ने, नुहाउने धुवाउने, राम्ररी आफ्नो नित्यकर्म सक्ने र गणेश भगवानको रुद्राक्ष हुन्छ, अलिकति बाहिर निस्केको जस्तो गणेश रुद्राक्ष हुन्छ, यो बजारमा पनि पाइन्छ। हामीसँग सम्पर्क गर्नुभयो भने हामीले पनि यसको पूजा गरेर जगाएर मन्त्रहरू लेखेर यसरी लगाउनुपर्छ, यसको यो यो फल हुन्छ, यो सबै कुरा बताएर तपाईँलाई दिन्छौँ। गणेश रुद्राक्ष लगाउने अनि बुधबारको दिनमा गणेश मन्दिरमा जाने र मुङको दालको लड्डु, मुङको दाल मिसाएर लड्डु बनाएर अनि गणेश मन्दिरमा गएर प्रार्थना गर्ने, हे भगवान, हे गणेश, मेरो काम बनोस्। अब त्यसमा तपाईँले 21वटा, 1008वटा चाहिँ दुबो लिएर जान सक्नुहुन्छ, रातो रातो खालको कपडा लिएर जान सक्नुहुन्छ, रातो टीका चढाउन सक्नुहुन्छ गणेश भगवानलाई। अनि ओम गम गणपतये नमः, ओम गम गणपतये नमः अथवा ओम गणेशाय नमः, ओम गणेशाय नमः यो मन्त्र भन्न सक्नुहुन्छ। फेरि अर्को कुनै मन्त्र आउँछ भने झन राम्रो, हरि ओम गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे, वसो मम आहमजानि गर्वधमा त्वमजासि गर्वधम। यो भन्दा भयो। विद्यासँग सन्दर्भ जोडेर हो, सरस्वती माताको कुनै ओम सरस्वत्यै नमः, ओम शारदायै नमः, ओम वद वद वक वादिन्यै नमः यो मन्त्र पनि त्यहाँ जोड्न सक्नुभयो भने तपाईँको परीक्षामा देखिएको बाधा हटेर जान्छ, जान्छै जान्छ। यो रामबाण उपाय हामीले आज प्रस्तुत गर्यौं, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ सुझाव प्रतिक्रिया दिनुहोला। मोबाइल नम्बर त्यही नै हो, 9841395073। हामी काठमाडौँको बालुवाटारमा रहेका छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्। गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि।